स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा। यसपटक हामी घुम्दै फिर्दै आइपुगेका छौँ चटाइधुरामा। यहाँको मुख्य आकर्षण भने सर्ट हाइक साथै सर्ट हाइकको साथमा जोडिएको पाइन फरेस्ट अनि यहाँ भएका केही भ्यू पोइन्टहरू। आउनुहोस् हाम्रो यात्रामा हामीसँग।
Well, hello people, you're watching Adventures Darjeeling. This is Dipankar अनि this is This हो।
Hello, Ishan Chhetri.
आज चाहिँ हामी छौँ चटाइधुरा। तपाईँहरूलाई अस्ति लास्ट टाइम चटाइधुरा हामीले छोडेको थियौँ होइन। लास्ट टाइम भन्दाखेरि पनि यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ माथि म लिङ्क छोडिदिनेछु, त्यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ चटाइधुरा आइपुगेको छौँ। चटाइधुरामा अस्ति कतिवटा कुराहरू छोडेको थियो नि त, सो त्यो सब कुराहरूलाई हामी कभर गर्न आइपुगेको छौँ तपाईँहरूको निम्ति भनेर। चटाइधुराको वरिपरि लुक्स यस्तो छ। सो आजको भिडियो चाहिँ स्टार्ट है त।
चटाइधुरा पुग्नको निम्ति घुमदेखि हामी सोझ्यौँ सुखे रोडतर्फतिर अनि त्यस बाटोले हामीलाई डोर्यायो घुम भन्ज्याङतर्फतिर। यस बाटोदेखि दाहिनेतर्फ मोड्यो भने पुगिन्छ बिजनबारी, तर हामीलाई भने सिधा लाग्न थियो। केही 15 मिनट ड्राइभ गरेपछि अब हामी पुग्यौँ चटाइधुरा।
सुखे रोडमा जाँदाखेरि चाहिँ अब बाटोमै पर्छ है यो चाहिँ। आज हामी हाम्रो आजको मेन डेस्टिनेसन चटाइधुरा हो। सो अस्ति छोडिएको थियो यहाँनिर कतिवटा स्पटहरू, सो त्यो स्पटलाई चाहिँ तपाईँहरूलाई देखाउनुको निम्ति हामी आइपुगेको छौँ। अनि चटाइधुराको एन्ट्रेन्स यस्तो छ। अस्ति लास्ट टाइम त यहाँनिर दोकानहरू पनि थियो, आज चाहिँ दोकानहरू पनि छैन रहेछ। सो चटाइधुराको फर्स्ट इम्प्रेसन चाहिँ धुप्पीघारीबाट स्टार्ट हुन्छ है। सो आजको चाहिँ हाम्रो चटाइधुरा यहाँबाट स्टार्ट हुन्छ हाम्रो ट्रेक। यहाँबाट यस्तो कम्प्लिट भएर चाहिँ यहाँबाट चाहिँ हामी एन्ड हुनेवाला छौँ। अब चटाइधुराको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँको अट्र्याक्सनहरू चाहिँ यो प्रकारले छ। अब हावाघर view point since birth British period हो, अनि घुम रक भइगयो, लेक रहेछ माथिनिर। सो लास्ट टाइम चाहिँ हामीले लेक छोडेको थियौँ होइन। इन्जोय ट्रेकिङ रुटहरू रहेछ, ट्रेकिङ रुटहरू हो। सो अब लेक भयो अनि माथि एउटा भिलेज जस्तो देखेको थियौँ, पब्लिक फुटबल ग्राउन्ड पनि छ। सो त्यो सबै कुराहरूलाई हामी कभर गर्नेछौँ है त। सो हाम्रो यात्रामा आउनुहोस् तपाईँहरू पनि, एकदमै बढिया हुनेवाला छ। वेल, अब चटाइधुराको सबैभन्दा मेन अट्र्याक्सन भन्ने अब धुप्पीघारी हो। अन्तखेरि अब यहाँनिर चाहिँ रुटहरू यसरी दिएको छ अब म्याप हो। सो अब यो म्यापलाई चाहिँ आज हामी कम्प्लिट गर्नेवाला छौँ। हावाघरदेखि लिएर लेक, क्रोकोडाइल रक रहेछ, केभ रहेछ, चटाइधुरा ग्राउन्ड। सो आज हामी यो सब कुरा कभर गर्नेवाला छौँ। यदि लास्ट भिडियो मेरो हेर्नुभएको भने त तपाईँहरूले थाहा छँदैछ यो जग्गा। सो होइन, यो जग्गा चाहिँ पाइन फरेस्ट। अनि अब हामी चाहिँ जाँदैछौँ माथिनिर लेकहरू भएको जग्गामा। हेरौँ है त के कस्तो रहेछ। धुप्पीघारी चाहिँ साह्रै दामी छ है चटाइधुरा हो। घुमदेखि बेसी टाढो पनि पर्दैन, तकरिबन 4-5 किलोमिटरको टाढो हो। तर पाइन फरेस्ट हेर्नु मन छ भने चाहिँ एकदमै दामी छ, यो प्रकारले छ क्या।
अहिलेको समयमा चल्दो बल्दो एआईद्वारा निर्माण गरिएको चित्रहरू त्यहाँनिर टाँगिएको देख्दा निकै नै सुन्दर देखिन्थ्यो त्यहाँको दृश्य भने। मोडर्न टेक्नोलोजीको साथसाथमा बदलिँदो दुनियाँ भए तापनि कतिवटा हाम्रो जग्गामा प्राकृतिक कुराहरू अझ पनि उस्तै छ। आजभन्दा 100 वर्ष अगाडि जुन प्राकृतिक सौन्दर्य यहाँको थियो, अझ पनि यहाँको प्राकृतिक सौन्दर्यता भने उत्तिकै सुन्दर अनि रमणीय छ।
वेल, जस्तो पाइन फरेस्ट सक्छ अब के भन्नु, परेङघारी नेपालीमा भनौँ भने, इङ्ग्लिसमा भनौँ भने ब्याम्बु फरेस्ट सुरु हुन्छ। सो आजको चाहिँ हल्का हाइक हुनेवाला छ हाम्रो। हिँड्दै जाँदाखेरि चाहिँ ब्याम्बु फरेस्ट अलमोस्ट कभर भइसकेको छ होइन। सो ब्याम्बु फरेस्ट जस्तो कभर गरिसक्नुहुन्छ यदि तपाईँहरू पनि आउनुभयो भने। घुमरक भन्ने एउटा भ्यू पोइन्ट छ। सयपत्री ए गुराँसहरू त है आम्मा असिनाले बाङबुङ बनाइदिने, दामी फुलिरहेको थियो। So we are about to reach Ghumrak हो। घुमरक तपाईँले लास्ट भिडियोमा पनि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ जग्गा जग्गा यसरी बोर्डहरू लगाइदिएको छ क्या, यो वे जानुपर्छ भनेर। सो घुमरक पनि एकताल देखाइदिन्छु तपाईँहरूलाई म। घुमरकबाट चाहिँ यदि भ्यू क्लियर छ भने चाहिँ सायद कञ्चनजङ्घा भ्यू पनि मजाले देख्नुपर्ने हो। यहाँबाट देखिने भ्यू चाहिँ भिरालो स्याटिसै अनि पाइन फरेस्ट, साथै दिन उज्यालो छ भने चाहिँ यहाँबाट भ्यू दामी देख्छ। सो अनफर्चुनेटली आजको भ्यू चाहिँ छैन।
अब हामी चाहिँ बढ्दैछौँ माथि लेक भएकोतिर। लेक अनि केभ पनि छ अरे, हेरौँ है त। सुविधाको लागि चाहिँ यस्तो खालको बोर्डहरू छ क्या अब जग्गा जग्गामा। सो त्यही एरोलाई फलो गर्दै गयो भने सकिहाल्छ। फेरि we enter to the bamboo forest. के गरेको? What is this? फुटाउनु लागि जस्तो छ आम्बो। जाउँ अगाडि। वेल, फेरि ब्याम्बो घारी तुर्यो अनि स्टार्ट भयो के भन्छ पाइन फरेस्ट।
दामी।
क्या बोलेगा? कुछ तो बोलो भैया जी।
हाम्रो यहाँ पहिला पुर्खाहरूले चाहिँ यति चाहिँ गरेको छ क्या, पाइन फरेस्टहरू चाहिँ है।
मजाले रोपेर है।
रोपिदिएर त अहिले यतिको भइरहेको छ। हेर न, आमामा।
फ्युचरमा त है बच्चाहरूले यो सब देख्नु पाउँदैन।
अहिलेको जेनेरेसनले, हामी जस्तोहरूले त रोपेको त छैन यस्तोहरू है। अब भन्नु
अब के गर्नु, यसलाई प्रिजर्भ गर्नु पर्यो। हामीले गर्नु सक्ने कुरा चाहिँ त्यही हो। यो सब पाइन फरेस्टहरू अब हेर्दा यत्रो यत्रो छ पाइन हो। यो पाइन यत्रो हुनु लागि नभनेको पनि 50-60 वर्ष लागेको हुन्छ नि।
हुन सक्छ हाम्रो छिमेकी राज्यहरू हामीभन्दा धेरै विकसित छन्। उहाँहरूसित पर्यटकलाई आकर्षण गर्ने भिन्न भिन्नै विकल्पहरू थुप्रै छन्। तर हाम्रो दार्जिलिङ पनि प्राकृतिक सौन्दर्यले यति साह्रो भरिपूर्ण छ, जसलाई चाहिएको छ सरकार साथै पर्यटक विभागद्वारा केही मुख्य ध्यान। यदि साँच्चै नै यी सब कुराहरू पुरा भए आउने दिनमा दार्जिलिङमा पर्यटकीय सम्भावना भने निकै नै फस्टाएर जानेछ।
सो हेरौँ है त, हावाघर मजाको जग्गामा रहेछ नि त। यहाँ रहेछ नि त हावाघर। यहाँनिर रहेछ ढुङ्गा। सो यो ढुङ्गाबाट पनि आम्बो, ऊ केभ यहाँ रहेछ केभ। ए, केभको दुलो यहाँ रहेछ नि त। ए, केभ भनेको त यो रहेछ नि त है। वेल, अब केभ चाहिँ यहाँनिर यस्तो खालको रहेछ। यहाँनिर रहेछ, तर खासै ठुलो चाहिँ छैन रहेछ हो। ए, यहाँ यस्तोहरू रहेछ नि त। अनफर्चुनेटली यस्तो दामी केभमा हो हाम्रो मान्छेहरू चाहिँ यसरी प्लास्टिक फ्याँकिदिन्छ, प्रब्लम नै त्यही छ क्या। खै के भन्नु अब। सो यति रहेछ यसको केभ चाहिँ। अब हावाघर माथि चढेर हेरौँ त। के पढेको, पढाइ लेखाइ गरेको सदुपयोग यस्तो नै हो जस्तो लाग्छ। हेर त लु मान्छेहरू, यी यति राम्रो बनाइदियो, लास्टमै कोइलाले यसरी लेखिदिन्छ। सो के भन्नु हाम्रो मान्छेलाई, हेरौँ है त माथि चढेर। ए, यहाँनिर टेबल रहेछ, यहाँनिर बब्बेजी रहेछ। अनि ए, यहाँबाट देख्ने पारी चाहिँ दामी देख्दो रहेछ नि त। हेर नि त्यो दामी जग्गा देख्दो रहेछ। लु, अब हाम्रो हावाघरको पनि टुर भयो। अब हामी जाँदैछौँ लेकतर्फतिर। सो यही बाटो होला लेक। सो let's see, हेरौँ है त कता चाहिँ हो अब लेक। फेरि we enter to the परेङघारी, डिप परेङघारीभित्र पस्नु पर्दो रहेछ। आमामा। हेर्दै जाउँ है त। आमामा, परेङघारी त बाक्लो रहेछ नि त। सुनसान हुँदो रहेछ नि त। चराहरूको पनि मिठो मिठो चराहरू कराउँदै रहेछ। यही हो, चराचुरुङ्गीको मिठो आवाजमा उयो हुँदै कहाँ पो पुग्यौँ हामी त? यही हो, यही थियो बाटो। लु जाउँ त, let's go, let's go. अन्त हामी त डेन्स ब्याम्बो घारीभित्र पस्यो त हौ बबे।
खै अन्त यसले त अन्त फेरि यसले त कतातिर पो लाँदैछ त हामीलाई त।
अरू रुट त थिएन त अन्त माथि है।
हो क्या त, हेऱ्यौ क्या त,
हेरेर आउनु।
यही होला हौ। जाउँ जाउँ। लोकल मान्छे छैन भने पनि कतिवटा कुरामा धेरैवटा असुविधा हुन्छ क्या। जस्तै अब हेर्दै जाउँ न, पाउँछ होला, यही रुट त होला। साह्रै यो जस्तो त लागेन है मलाई त। अब कहाँ आइपुग्यौ हामी त, खै त अन्तखेरि लेक भन्दै थियो, लेक त यहाँनिर खुल्ला त खुल्ला छ, हेरौँ है त। Let's see के रहेछ। आम्बो रुखहरू त यहाँनिर त
जाउँ न है।
मानेहरू जस्तो रहेछ यो त। खोइ त अन्त कहाँ है हम लोग? वेल अहिले भनेलाई चाहिँ हामी बाटो भट्केको अवस्था होइन, किनभने त्यो माथि भ्यू पोइन्टको हावा घरदेखि चाहिँ उयो छैन रहेछ क्या, नेभिगेसनै कुनै पनि एरो सेरो छैन। सो हामीले खोज्दैछौँ, हेरौँ अब। मेन चाहिँ अब लेक खोजेको नि त हामीले चाहिँ, लेक दामी छ भनेर होइन। सो हेरौँ, त्यहाँनिर एउटा यसो एरो सेरो केही बोट सोट राखिदिएको भए चाहिँ साह्रै राम्रो हुने थियो रहेछ। त्यो कमी चाहिँ अब हामीले पत्ता लगायो, किनभने यहाँनिर अब एउटै रुट छ, त्यो रुटमा जाँदाखेरि एकदमै डेन्स ब्याम्बो फरेस्ट रहेछ नि त। सो हेर्दै जाउँ होइन, पाउँछ होला होइन बबीजी? रेडी भइदियो।
फेरि ब्याक आएर फेरि ओह्रालै जाँदैछ हामी।
फेरि ब्याक आएर फेरि ओह्रालै हेरौँ न, पाउँछ होला। Let's hope for the best. Unfortunately दुःखको कुरा फेरि हामी भट्किएर चाहिँ घुमरोकमै आइपुग्यो होइन। सो केही छैन, फेरि पनि अब हामी यही ब्याक रुट गएर होइन तलबाट चाहिँ अब हामी एन्टर हुनेछौँ। गुराँसहरू कति ढकमक्क फुलिरहेको थियो, सबै असिनाले बर्बाद गरिदियो। त्यही माथि बाटो पनि भट्कियो र फेरि अब मेन रोडबाट अर्कै साइडबाट हामी जाँदैछौँ। तपाईँहरूलाई त लेक त देखाउनै हो नि अब जसरी पनि। साला जस्तो बाधा विघ्न आए पनि लाइफमा त्यही हो होइन, हरेस खानु हुँदैन। सो किप अन ट्राइङ क्या, कोसिस गरिरहनुपर्छ। बाँकी हुनु नहुनु अब आफ्नो किस्मतको कुरा हो होइन। सो यहाँबाट चाहिँ एउटा सानो लेसन तपाईँहरूलाई पनि। वेल अघिसम्म चाहिँ सबै यस्तो नेभिगेसन थियो नि त बाटो बाटोमा, त्यही भएर चाहिँ हामी सजिलो जाँदै थियौँ। अनि डिप फरेस्टमा पस्नुको कारणले गर्दाखेरि कुनै नेभिगेसन थिएन, त्यसले गर्दाखेरि चाहिँ हामी we lost our way. अब मेन रोड गएर फेरि हामी राइट साइडबाट पस्नेवाला छौँ, त्यहाँबाट चाहिँ कन्फर्म बाटो छ नि त। सो त्यही बाटो जाउँ ल। हामी चाहिँ बाई the way हामी चाहिँ वान वे गरेर हिँड्ने प्लान थियो हो, लोकल मान्छे नभएपछि त्यस्तै हो, केही छैन। वेल अब हामी फेरि आइपुग्यो पाइन फरेस्ट, अनि यहाँनिर मान्छेहरू टुरिस्टहरू पनि अट्र्याक्ट भएर आइपुगेको रहेछ फटाकफिटिक होइन। सो हेर्दै जाउँ अब। बर्बाद भयो नि है, हिँडाइ त खतरा भयो नि। अब कालुले भन्छ, अब काले यो के पो भन्छ, लेक जाने बाटो चाहिँ कुन चाहिँ हो?
यसलाई सोध्नु।
सोधिएको त खोइ भन्दैन त अन्त।
के हो, कहाँ भट्केको त
कहाँ हो त? लु जाउँ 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 अब। लु फेरि आइपुग्यो मेन रोड। अब मेन रोडबाट चाहिँ हामी चाहिँ यो बाटो जाँदैछौँ है त। यो बाटो गयो भने चाहिँ हराउँदैन होला। सो लेक त देखाउनै पऱ्यो नि त, देखाउँछु भनेर तपाईँहरूलाई प्रमिस गरेपछि त अब प्रमिस पुरा गर्नै पऱ्यो। यहाँबाट चाहिँ रहेछ एउटा घर रहेछ, यो रोडै नछोडी जाउँ न अब होइन, के कसो? ए ग्राउन्ड त उहाँ भइगयो हो, लेक चाहिँ अब खोज्नु पऱ्यो। ग्राउन्ड त देखा पऱ्यो है साथीभाइ हो। आम्बो रुख हेर उहाँ पर। खै सोध्नु पनि कसलाई सोध्नु, मान्छे त छैन अन्त। वेल हिँडाइ त दर्रो भयो त अन्तखेरि। अब हेर्दै जाउँ, यहाँनिर पनि मजाको त मजाको रहेछ ल्यान्डस्केपहरू है। आमा लगहरू हेर, फरेस्टको मान्छेले राखेको होला नि यो त सबै।
बाख्री चर्दो रहेछ, बाख्री मे गर्दैछ, मे गर्दैछ। के भन्दैछस्? लु यो त भयो ग्राउन्ड, त्यहाँ दामी रहेछ नि त ग्राउन्ड त है।
यहाँ उकालोतिर लाग्नुपर्छ होला है।
खोइ त नि अब यो लेक चाहिँ नपाउने भयो यहाँ दिदी र दाजुको भनाइको हिसाबले।
जाउँ न है,
हुन्छ हुन्छ जो लेक त
दाहिने जानुपर्ने। हुन्छ हुन्छ, धन्यवाद दाजु।
ए हुन्छ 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 हुन्छ। सो लेक त अब यति बेला त खासै, किनभने पानीको सिजन छैन नि त, सुक्खा सिजन छ। सो त्यही भएर लेक पनि हजुर अलिअलि जम्मे कि हेरौँ न। सो अब तरै पनि लेक त अब देखाउने भनेपछि गोरु जिद्दी देखाउने देखाउने नि होइन, देखाउने हो। अब फेरि हामी लेकको तर्फ, सायद पानी होस् नहोस्, लेक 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 होइन, गोरु जिद्दी। वेल लोकल स्थानीय मानिसहरूले चाहिँ भन्नुभयो लेक चाहिँ नगएकै राम्रो, यति बेला पानी छैन भनेर हो। तर पनि अब खै के गर्नु, लेक खोज्छ भनेर आएपछि त अब खोज्नै पऱ्यो नि। चलो भाइ, हामीले एक्सप्लोर गर्नु खोजेको कुरो चाहिँ अलिकति बर्खाको कमी भयो, त्यही कारण चाहिँ लेक हामीले पाउन सकेन। तर पनि जे छ त्यसमै पनि अब सन्तुष्टि गर्नु पर्यो। छैन रहेछ नि लेक त, लेक त सेक भइरहेको रहेछ नि है त। यो चाहिँ रहेछ टापु, आमामामा, टापुका राजा। त्यो टापु तिम्रो हो, यो टापु मेरो। मालिक के एकवटा टापुको ल। अब हामी यत्रो आएपछि यो टापु चाहिँ अब हाम्रै हो। बर्खामा चाहिँ हुने रहेछ है। यो लेक चाहिँ फेक रहेछ, अब फेक भइदियो नि यो लेक त। अन्त घन्टा कहाँ है लेक? अम्बो वेल फेकवाला लेक भेट्यो। अन्त तिमीलाई चाहिँ कस्तो लाग्यो फेकवाला लेक?
धोका भइदियो नि। बर्खाको टाइममा चाहिँ आउनुपर्ने रहेछ यहाँ लेक हेर्नु चाहिँ। माथि क्याम्पसम्म चाहिँ पुग्यो। के अरे त्यो उयोहरू के अरे हावाघरहरू चाहिँ बनाएको रहेछ होइन।
के अरे त्यो हावाघर?
केप पनि रहेछ, केप पनि साह्रै केप भन्ने खालको चाहिँ छैन रहेछ, सानो तिनो रहेछ।
खासै त होइन, तर पनि यसो घर बस्दा वाक्क लाग्यो भने, काम गर्दा गर्दा वाक्क लाग्यो भने चाहिँ यसो सर्ट हाइक होइन एकदमै, किनभने त्यो कुरा मात्र नभएर अरू अब यहाँनिर फरेस्टहरूको अर्कै छ फिल मजा होइन। हामीले जो हामीले गऱ्यौँ, तपाईँहरूलाई पनि यदि गर्नु छ भने चाहिँ चटाइधुरा प्लिज भिजिट चटाइधुरा। रेनी सिजनमा आउनु भयो भने चाहिँ यो लेक पनि भेटाउने छ, एकदमै दामी कुरा होइन। त्यही हो, अब आजको भिडियो पनि अन्त गर्ने बेला भइसकेको छ। तपाईँहरूले अब सोचेको एक्सपेक्टेसनको हिसाबले हामीले भिडियो ल्याउन सकेन, केही पनि छैन, this is not the end. अरू अरू भिडियोहरू फेरि फेरि पनि आउनेछ। वेल आजको लागि भने यति नै, see you in the next video. अर्को कुरा चाहिँ तपाईँहरूले फेसबुकमा मजाले हेरिरहनु भएको छ होइन, मनपर्छ होला र त हेर्नुहुन्छ, अनि त्यो हिसाबले तपाईँहरूले फलो गर्नुभएको छैन, युट्युबमा सब्सक्राइब गर्नुभएको छैन। सो प्लिज सब्सक्राइब गरिदिनु भयो भने युट्युबमा एडभेन्चर्स दार्जिलिङ, फेसबुकमा एडभेन्चर्स दार्जिलिङ फलो गरिदिनु भने हामीलाई चाहिँ मोटिभेसन मिल्छ र यस्तै यस्तै दामी दामी भिडियोजहरू, आजको भिडियो दामी खासै नभए तापनि आउने दिनमा दामी दामी भिडियोजहरू लिएर आउनेछु। आजको भिडियो भने यति नै, see you in the next video, till then bye, take care.